के अरे सचिवालयको बैठक छोटो बैठक गऱ्यौँ। एउटा मात्रै एजेन्डामा हामीले छलफल गऱ्यौँ। विशेष गरेर प्रदेश नम्बर 3 को नामाकरण र त्यसको केन्द्रबारेमा हामीले छलफल गऱ्यौँ र छलफलबाट के निष्कर्ष आयो भने सबै पक्षहरू ध्यानमा राख्दाखेरि एउटा साझा नामाकरण गर्नुपर्ने आवश्यकता भएको हुनाले यसको नाम चाहिँ बागमती प्रदेश राख्ने निर्णय भयो र साथसाथै यसको केन्द्र अहिले तत्कालको लागि चाहिँ हेटौडालाई नै कायम राख्ने पनि निर्णय भयो।
सचिवालयको आजको बैठकमा हामीले केही महत्त्वपूर्ण विषयहरूमा छलफल गर्न चाहन्थ्यौँ। सभामुख चयनको विषय छ, त्यसै गरी राष्ट्रिय सभाको निर्वाचनको विषय छ र अरू पनि केही सङ्गठनात्मक विषयहरू थिए, तर आज समय अभावको कारणले गर्दा हामीहरू विषयमा प्रवेश गर्न भ्याएनौँ। सभामुखको चयन, राष्ट्रिय सभाको निर्वाचन लगायतका विषयहरूमा छलफल गर्नका लागि सचिवालयको बैठक छिट्टै बस्छ।
सभामुखको उम्मेदवारको विषयमा केही चर्चा छ नि?
त्यही त, अब मैले भनिहालेँ नि त, हामी त्यस विषयमा आज छलफल गर्ने हाम्रो सोच थियो, समय अभावको कारणले गर्दा आज सम्भव भएन।
महासचिव, जस्तो पछिल्लो समय
आज विषय प्रवेश नै भएन।
हो,
एमसिसीको चर्चा चलिरहेको छ, नेकपाले यसलाई कोर्छ,
एमसिसीको बारेमा हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले बहुत स्पष्ट निर्णय गरिसकेकै छ, तदनुकूल नै हुन्छ, त्यो अगाडि बढ्छ।
सचिवालयलाई जिम्मेवारी दिएको थियो त त्यस प्रकारले।
प्रतिनिधि सभा पास हुन्छ।
त्यही त, स्थायी कमिटीको निर्णय तपाईँहरूले पाइसक्नु भएकै छ, स्थायी कमिटीको निर्णय बमोजिम नै अगाडि बढ्छ। हस्, धन्यवाद।
गुड औषध प्रकरण प्रधानमन्त्रीले भन्नुभयो अनुसारै हुन्छ।
त्यस विषयमा परेन नि, थप गरेन परिरहेन नि, त्यो आइ नै सकेको छ, प्रधानमन्त्रीले पनि राखिसक्नु भएको छ, सरकारले राखिसकेको छ। त्यस विषयमा आउनुपर्ने कुराहरू सबै आइ नै सकेका छन्।
आजको बैठकमा कार्यसूचीमै प्रवेश गरेन।
ल ल, अब सकौँ यति, धन्यवाद है।
हवस्, धन्यवाद।
एउटा मात्रै एजेन्डामा हामीले छलफल गऱ्यौँ। विशेष गरेर
राजनजी, एकछिन।
एउटा।